अब मेरो सम्भवत अवसरवादीहरू विचारधाराबाट अर्थात् गैर विदेशीहरूले चलाएको वैचारिक त्यो धाराबाट कसैले सम्पोषण गरेर पठाएको विचारधाराबाट दुर्गा प्रसाईजी अगाडि बढ्नु भएको छ भने हामीले भन्नु केही पनि छैन। हाम्रो धारणा के छ? स्वच्छ, स्वतन्त्र, स्वाभिमान र स्वाधीनतावादबाट हामीले आफ्नो राष्ट्रियता र अखण्डतालाई हेरेर आउने हो भने कुनै पैसामा बिकेर आयो नि होइन। राष्ट्र राष्ट्रियताको लागि विश्व ब्रह्माण्डको एउटा के छ भने सनातन धर्म मात्र नभएर हिन्दुत्व भन्ने रहेको हुनाले अहिले जस्तो नेपाललाई 65 सालपछि हिन्दू अधिराज्यलाई निरपेक्ष गरेर धर्मनिरपेक्ष गरियो, संहितामा ल्याएर लादे, त्यस पछाडि गएर जनजातीय आदिवासी भनेर प्रादेशिक राज्यमा लागे। यो बिल्कुलै नेपाल अधिराज्यको क्षेत्राधिकार बारेमा सायद पूर्व प्रधानमन्त्री केपी ओली, खड्गप्रसाद ओलीले, अहिलेका निवर्तमान प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालज्यू, अर्थात् भावी राष्ट्रपति हुँदैछ रामचन्द्र पौडेल, अर्थात् क्रिस्चियनका युद्धवीर सुभाष चन्द्र नेम्बाङ, तत्पश्चात राष्ट्रपति हुनुहुन्छ अहिले विद्या भण्डारी, उहाँ पनि क्रिस्चियन हुनुहुन्छ, टिका मात्रै देख्नको डालले लगाएका हुन्। धेरैजसो ब्रह्मकर्म गर्नेहरूलाई म यो के भन्न चाहन्छु भने वेदमा, गीताले, ग्रन्थले, कुनै पनि पाण्डुलिपिले ब्राह्मणलाई राजनीति गर्नु भनेर लेखेको छैन। ब्रह्म जानाति ब्राह्मण द्विज उच्चते शूद्र संस्कारे, ब्राह्मण क्षेत्रीय हो भने उच्च जात हामीले दिएका थियौँ, तर तिमी सार्की दमाई कामी जस्तो भएर किन हिँड्दैछौ? एउटा प्रश्न यो। त्यस पछाडि छोरै मलाई बोल्न दिनुहोस्। राष्ट्रियताको लागि राजा, ओम श्री गणेशाय नमः, ओम श्री परमात्मा नमः, मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनो हरि भनिन्छ भने हरि, विष्णु, नारायण, राम, कृष्ण, शिव र बुद्धलाई चिन्नु, मलाई चिन्नु परेन, राष्ट्रियता चिन्नुहोस्, त्यहीलाई सम्प्रेषण गरिदिनुहोस्। धन्यवाद। हिमालको काग, आर्यवत खण्ड, भरतखण्ड भन्दा पनि एकदमै भरतखण्ड भन्ने बित्तिकै भारत पर्छ, जम्बुद्वीप भन्ने बित्तिकै श्रीलङ्का पर्छ, त्यो पर्छ भने यो नेपाल देश भनेको पशुपतिनाथ अनि स्वयम्भूनाथ, त्यस पछाडि गएर तपाईँको चाहिँ हाम्रो बौद्ध दर्शन अन्तर्गत बौद्ध धर्मावलम्बीहरू रहेको ठाउँ, 85% हिन्दू धर्मावलम्बीहरू रहेको ठाउँ, 75% बौद्ध धर्मावलम्बीहरू रहेको देश। यहाँ हिजो झन्डै झन्डै 792 भन्दा अगाडि अर्थात् 622 इस्वी पूर्व यो नेपालमा मुसलमान पनि थिएनन्। जब हाम्रो सनातन चलिरहेको बेलामा विश्व ब्रह्माण्डमा किराँतकालमा, यहाँ किराँतकालमा विदेशीहरू पसे। जस्तो कि 1816 को सुगौली सन्धिमा पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गर्ने क्रममा सिन्धुलीगढीको किल्लामा र अम्लेगञ्जको किल्लाबाट विदेशीहरूलाई धपाएको इतिहास जिउँदैछ भने नेपाली सेना, गोर्खाली सेना, वीर सेना नेपालको आज आफ्नो राष्ट्रियता धब्बा कहाँ उडाइरहेछ उनीहरूलाई हामीले सोध्ने होइन, उनीहरूले आफूले भन्ने कुरा हो त्यो। अब मेरो धारणा, म आज जति यो जुलुसमा यसो सहभागिता हुन आएँ, मेरो देशको अभिष्टता नगुमोस्, मेरो राष्ट्रियता नभत्कोस्, मेरो स्वाधीनता नगुमोस्, मेरो अखण्डतामा कसैले केही गर्न नखोस्, मेरो समप्रभुसत्तामा कसैले केही गर्न नसकोस्। हिजै म यो हिमवत खण्डमा जन्मेको नेपाली भए पनि 4 वर्ण 36 जातको वर्णाश्रमी धर्मावलम्बी भित्रमा हेर्ने हो भने हामीलाई ब्राह्मण क्षेत्रीयहरूले शूद्र भन्लान्, हामी शूद्र होइनौँ, वैश्य पनि होइनौँ, क्षेत्रीय पनि होइनौँ, ब्राह्मण पनि हौँ, हामी नेपाली हौँ।
अब राज संस्थाको कुरा गर्दाखेरि चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा राज संस्था फर्किन्छ भन्ने विश्वास गर्नु।
अब सरकार विरुद्धको आन्दोलनमा तपाईँहरू सहभागी हुनुभएको छ, यो आन्दोलनले प्रतिफल दिन सफल होला, निर्णायक भूमिका खेल्न सक्ला, सरकारलाई दबाब दिन्छ यसले?
सक्छ, सक्छ।
कसरी
यो दबाब दिने मात्रै होइन, यो सरकारको विकल्प हो यो।
कसरी विकल्प हो?
किनभने अब यो गणतन्त्र यो देशलाई फापेन र राजतन्त्र स्थापित गर्न आवश्यकता पर्यो।
किन फापेन?
किनभने हजारौँ मुख भएका राजाहरू जन्मिए, एउटा राजा होइन, दुईटा राजा होइन, तिनवटा राजा होइन, यहाँ हजारौँ हजार राजालाई यहाँ सम्मान दिन सकिएन, भत्ता दिन सकिएन, राजस्व तिर्न सकिएन। त्यस कारणले गर्दा अब यहाँ एउटै राजा
अब हिजो त्यही राजालाई पाल्न सकिएन भनेर तपाईँहरूले बहुदल ल्याउन भूमिका खेल्नु भएन, तपाईँ पनि बहुदलको आन्दोलनमा हुनुहुन्थेन,
थिएँ म, चितवन, मैले चितवन जलाउने मै हुँ।
अनि किन ठुला कुरा गर्नुहुन्छ अहिले?
ठुला कुरा र सानो कुराको प्रश्न भएन यहाँ। यहाँ प्रश्न देशको रह्यो, देशको माटो रह्यो भने त्यहाँ राजा रहने हो, त्यहाँ गणतन्त्र रहने हो, त्यहाँ सङ्घीयता रहने हो, त्यहाँ समाजवादी रहने हो, त्यहाँ राजा रहने हो। देश नै रहेन भने यहाँ को रहने? अनि को रहने?
देश नरहने स्थानमा कसरी पुग्यो त्यसलाई जस्टिफाई गर्नुहोस्।
कसरी पुग्यो भने यहाँ अब दुई शक्तिशालीहरू, तपाईँको चाहिँ नि वार्सा र नाटोको ठुलो लडाइँ छ अहिले। भन्नलाई त यो के अरे रुसको र चाहिँ तपाईँ युक्रेनको युद्ध भन्छौँ हामी, तर त्यो सारांशमा त्यो होइन। एकातर्फ नाटो हो जसको नेतृत्वमा अमेरिका छ, जो फिल्डमा युक्रेन छ, अर्कोतर्फ तपाईँको रुस हो जसको ब्यागमा चाइना छ। त्यस कारणले गर्दा यो युद्धले अब फेरि पुनः 2017 साल हुने अवस्था छ। यहाँ खुम्चिने अवस्था छ, यो देश खुम्च्याउँछ नभए यहाँ खुम्च्याउने अवस्था भएर बेलैमा यो देशको राजालाई स्थापित गरिदिउँ, किनभने राजा यो देश छोडेर गएका पनि होइनन्। राजा र जनताको बिचमा पर्खाल चाहिँ नि एमाले र काङ्ग्रेसका साथीहरूले बनाउनु भएको थियो, उहाँहरू पूर्णतः फेल हुनुभयो। अहिले त्यही काङ्ग्रेसका एमालेका साथीहरू नै अहिले हामीसँग आइरहनु भएको छ।
अब नेपाल निर्णायक मोडमा पुगिरहँदाखेरि राजा ज्ञानेन्द्र पनि भारत जानुहुन्छ, यसले गर्दाखेरि हिजो दल र राजामा के फरक पर्यो भन्ने किसिमका आशंका त अहिले जनतामा पनि छ नि।
सही हो तपाईँको प्रश्न, तर अब यो के हो भन्ने कुरा गर्दाखेरिमा त्यहाँ हजारौँ
के हो भन्नुहोस्, यो मोडमा किन उहाँ भारत जानुभयो?
आवश्यक छ होइन, पारिवारिक पनि हुन्छ, वैदेशिक पनि हुन्छ, तर अब हामीले विदेश नीति पनि मिलाउनु पर्ने हुन्छ, हामीले घरेलु नीति पनि मिलाउनु पर्ने हुन्छ, दलहरूलाई पनि हामीले सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ।
पारिवारिक भ्रमण भनिए पनि राजनीतिक भेटवार्ता त हुनसक्छ नि।
हामी दल विरोधी मान्छे होइनौँ, दलहरूको गलत क्रियाकलापको विरोधी हौँ हामी। उहाँहरूले सही दिशानिर्देश गर्न सक्नु भएन, हजुरहरू जस्तो युथलाई यही देशमा रोजगारी दिन सक्नु भएन र युथहरूबाट जम्मा भएको रेमिटेन्सलाई पनि सही ढङ्गले उहाँहरूले कार्यान्वयन गर्न सक्नु भएन, उद्योग धन्दा खोल्न सक्नु भएन। त्यस कारणले गर्दा हामी दल विरोधी मान्छे होइन, दलको कामको विरोधी, हामी गलत कामको विरोध गरे हो हामीले। यो
त्यसो भए अब दलको विकल्प के हुन सक्छ नेपालमा?
दलको विकल्प दलै हो, फेरि पनि दलको विकल्प दलै हो, तर शीर्षस्थ ठाउँमा एउटा गार्जेन को त भन्दा यो देशको संवैधानिक राजा। त्यो राजाले डिक्टेट गर्ने होइन, फेरि राजाले के गर्ने त भन्दा यो गलत भयो होला, यसो गर त्यसो गर भनेर देश बचाउनतर्फ जानको लागि अब यो एउटा यो महाअभियान हो, यो नेपालीको अभियान हो, यो 3 करोड नेपालीको अभियान यो। फेरि
खै त जनता त त्यति उल्लासनीय रूपमा सहभागी भएनन् नि त।
आउँछन् उनीहरू डरा छन्, कसैको जागिर जाला भन्ने डर, कसैको सरुवा नहोला भन्ने डर, कसैको छोरीले जागिर नपाउला भन्ने डर, कसैको श्रीमतीको बढुवा नहोला भन्ने डर। डरै हामी जस्तो भिखमङ्गा, हामी जस्तो सडक छाप सबै कहाँ हुन्छ र? हामी त सडक छाप, हामीलाई देशको माया, हामीलाई छोरी मरे नि मरोस्।
सडक छापहरूले मात्रै गरे।
हो जागीरदार यहाँ डिजी कहाँ आउँदै हुनुहुन्छ? डिजी आउँछन् यहाँ, यहाँ सचिव आउँछन्, क्यारियर छ नि त्यहाँ, उनी त कलम घुमाउनु पऱ्यो नि। आउनु त हामी जस्तै हो। म पनि पत्रकार हजुर, म खोजी पत्रकार, लामो समय काम गरेँ मैले।
त्यसो भए अब 47 सालको संविधान पुनर्स्थापना र राज संस्थाको कुरा आइरहेछ नि।
47 सालको संविधानमा राजा पनि थियो, दल पनि थियो, कस्तो सुन्दर थियो त्यो व्यवस्था, त्यो व्यवस्था सुन्दर थियो। यहाँ पश्चिमा डिजाइनले 47को संविधानलाई खायो, 47को संविधान खाएपछि अब देश खान लागेको छ। हामी हुन्जेल यो देश खान दिँदैनौँ हामी, यो वीर पुर्खाको यो नाश हो, यो हामी दिँदैनौँ।
त्यसो भए प्रचण्डको नेतृत्वको सरकारलाई तपाईँहरू खबरदारी गरिरहँदाखेरि
खबरदारी होइन, प्रचण्डका धेरै गल्तीहरू छन्, उहाँलाई पनि सच्चिनुहोस् भन्छौँ हामी। उहाँ एउटा क्रान्तिकारी लिडर हो, म मान्छु, तर उहाँका गल्ती धेरै भयो, उहाँको नातावाद भयो, उहाँको कृपावाद भयो, उहाँको डलरवाद भयो, उहाँको क्रिस्चियनवाद भयो। उहाँ बादमा अल्झिनु भयो, उहाँ बादबाट माथि उठ्नु पर्थ्यो। उहाँ दक्षिण एसियाको नेता हो, तर उहाँ बादमा अल्झनु भयो। बादमा अल्झिनाले आज प्रचण्डजीको त्यो क्रान्तिकारिता बुत्ते भयो, बुत्ते त्यो अर्जाप्न नि खोज्यो हामीले। म नवपन्थ हुँ, म नि गोर्खा हो, यो आन्दोलनमा म पनि थिएँ, तर उहाँहरू दुर्गा प्रसाई हुनुहुन्थ्यो। उहाँहरूको यो भुत्ते, यो भुत्तेले जोत्दैन खेत, बाँझो फुटाउँदैन, त्यसो भएर हामी चाहिए नत्र।
हुन्छ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
हजुर,
अब आजको आन्दोलनमा तपाईँ सहभागी हुनुको उद्देश्य के हो भनिदिनुहोस् त।
सर्वप्रथम नमस्कार, म दीपक दाहाल, मेरो घर चाहिँ विराटनगर, अहिले चाहिँ काठमाडौँ पनि बस्छु। अब सुरुवात हामीले के गर्यौँ भने नि, जसरी जुन शिक्षा हामीले दिँदै थियौँ, जुन प्रणाली नेपालमा लागू भइरहेको थियो, त्यसलाई चाहिँ सट्टै बुर्जुवा शिक्षा भनेर जुन किसिमको आन्दोलन 52 सालदेखि गरे, त्यो त सम्पूर्ण नेपाली जनताहरूलाई र देशलाई नै घात पुग्ने गरेको आन्दोलन रहेछ क्या। त्यसको विरुद्धमा युवाहरूलाई स्वरोजगार गराउनुपर्छ भनेर भाषण चाहिँ गर्ने, तर व्यवहारमा ठिक उल्टो लागू गरेर खाडी र कतार पठाउने, यही चरम व्यतिथिलाई चाहिँ हामीले चाहिँ चिरफार गर्नको लागि आज दुर्गा प्रसाई दाईको जन्म भएको छ। दुर्गा प्रसाईले लिनुभएको एजेन्डाहरूमा चाहिँ हामी युवाहरूले किन समर्थन गर्नुपर्छ भने, भन्नलाई ब्याङ्कले 1 डिजिट भनेर चाहिँ लोन दिन्छ, तर तिर्ने बेलामा तपाईँको 16% 18% पुर्याउँछ। अनि जनताहरू चाहिँ यस्तै आचार्य भएर मर्नुपर्ने, अनि सबै युवाहरू चाहिँ खाडी जानुपर्ने। त्यस कारणले पनि दुर्गा प्रसाईको आन्दोलन सहमति छ। अर्को कुरा सुन्नुहोस्, नेपाल कृषि प्रधान देश भनेर भनिएको छ, कृषिमा आधुनिकीकरण गर्ने भनिएको छ। अहिले खसी पोका म्या गर्दाखेरि गगन थापाको गर्दन चर्किन्छ अहिले।
किन त? हो, यही व्यतिथिले गर्दाखेरि हामी युवाहरू सडकमा आउनु परेको। त्यस कारणले अब देशमा सबभन्दा ठुलो कुरो जति पनि कुरोहरू गरेको छन् यो चाहिँ आर्थिक क्रान्ति हुनुपर्छ। आर्थिक क्रान्ति हुनको लागि वान डिजिटमा लिएको लोनको लोन तिर्दैनौँ भनेको छैन हामी युवाहरूले, हामी तिर्छौँ, तर त्यसको ब्याज समायोजन हुनु पर्यो कि भन्नलाई चाहिँ वान डिजिट भन्ने अनि तिर्ने बेलामा चाहिँ घर बाहिर खाइदिने हो। यस्तो चरम व्यतिथि भयो भने अहिले एउटा दुर्गा प्रसाईं उठ्नु भएको छ होला, भोलि पर्सि व्यतिथिमा अझै उठ्नु पऱ्यो भने तपाईँ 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 सम्पूर्ण घरबाट अरू दुर्गा प्रसाईहरू जन्मिने स्थिति आउँछ। त्यस कारणले हामी युवाहरू एक भएर हामी के भन्छौँ भने अहिले भएका जुन सभासदहरूले गरेका छन्, जुन यो चाहिँ राजनीतिक दलहरूले जुन नाटक गरेका छन् त्यो नाटक अन्त्य हुनु पर्यो र हामीलाई देशमा आर्थिक क्रान्ति हुनु पर्यो र हामी युवाहरूलाई चाहिँ देशमै रोजगार गर्ने चाहिँ वातावरण मिलाइदिनु पर्यो र भएको लोनहरूलाई ऋणहरूलाई चाहिँ यथास्थितिमा लिएको ऋणहरूलाई यथास्थितिमा हुनु पर्यो, ब्याज समायोजन हुनु पर्यो र युवाले गरी खाने वातावरण बनाउनु पर्यो। किनभने 30 लाख युवाहरू खाडीमा आज किन छन् त भन्दा यही व्यतिथिले गर्दाखेरि हो। यो व्यतिथिको अन्त्य हुनैपर्छ र हामी आज बानेश्वरमा आएका छौँ, तर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अभियान हो यो। पूर्व मेचीमा त अस्ति भइसकेको छ, अब पश्चिम महाकालीसम्म जाँदैछ यो अभियान। त्यस कारणले सरकारमा भएका टाउकीहरूले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। कसरी ध्यान दिएर सुन्नुपर्ने हुन्छ भने युवाहरूलाई नबिच्काउनु होला। जबसम्म युवाहरूलाई तपाईँहरूले बिच्काउनुहुन्छ तबसम्म तपाईँहरूको खैरो रहने छैन। यति भन्दै अहिले म आफ्नो यही शब्द टुङ्ग्याउँछु। धन्यवाद।